हामी आज बैठक, संयुक्त बैठक बस्यो हाम्रो केन्द्रीय कमिटी र संसदीय दलको। आज हामीले बैठकमा समसामयिक नेपाली राजनीति, अहिले जे राजनीतिमा जे भइरहेको छ त्यो विषयमा हामीले कुरा गऱ्यौँ। र त्यो कुरा गरिरहँदाखेरि हाम्रो अब पार्टीले जुन किसिमको अहिले राजनीतिक अवस्था छ त्यसमा हाम्रा सबै साथीहरूले आफ्नो मत राख्नुभयो, छलफल भयो।
राखिदिने भन्नुहुन्छ।
ती छलफलहरूमा चाहिँ नि राष्ट्रपतिको निर्वाचनदेखि उपनिर्वाचनको विषयदेखि यी विषयहरूमा हामीले घनीभूत छलफल गऱ्यौँ। अहिले फेरि हाम्रो कस्तो पनि छ भने ठ्याक्कै हाम्रो साथीहरू सङ्गठन विस्तारको क्रममा केन्द्रीय नेतृत्वहरू बाहिर हुनुहुन्छ, केही सांसदहरू पनि बाहिर हुनुहुन्छ। त्यसर्थ हाम्रो आजको सहभागितामा अस्तिको जस्तो एकदम धेरै सहभागिता पनि थिएन। आज हामीले दुई चारवटा कुराहरूमा अहिले जे भइरहेको छ, गठबन्धनको संवाद के भइरहेको छ भन्ने विषयमा सभापतिज्यूले जानकारी गराउनु भयो। र जहाँसम्म गृह मन्त्रालय र राजसभाको विषय अहिले जसरी सतहमा आएको छ त्यो नै एउटा मुख्य कारण हो कि जसरी जुन छलफल भइरहेको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ। र हाम्रो बुझाइ के हो भने यो गठबन्धनमा र अहिलेको सत्ता साझेदारीमा त्यो गृह मन्त्रालय र राजसभा मात्रै विषय होइन, त्यहाँनिर अरू कुनै विषय छन्, तर विषय चाहिँ नि हामीलाई अलि बढी बनाइएको हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र निकट अब हामीले गर्नै पर्ने राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको विषयमा पनि छलफल भयो र त्यसमा हामी कसरी यो गर्ने, कसरी जाने होला भन्ने कुराहरू भयो। आज मुख्यतः भएका कुराहरू यही हो। हाम्रो बैठक भोलि बस्नेछ, 11:30 बजी हामी बस्दैछौँ। आज हाम्रो बैठकले केही निर्णय गरेको छैन। अहिलेको परिस्थितिमा ठोस निर्णयमा पुग्न अलिकति फराकिलो बहस छलफल गर्नुपर्छ भनेर हामीले बैठकलाई आज स्थगित गरेर भोलि 11:30 बजे बैठक पुनः बस्ने गरी सिद्ध्याएका छौँ। सरकार छाड्ने नछाड्ने भन्ने कुरामा आज हामीले छलफल भएन, किनभने संयन्त्रले जसरी बसेर टुङ्ग्याउने भन्ने विषय त्यो विषय टुङ्गेको छैन। नेताहरू संवादमै हुनुहुन्छ, संवाद र राजनीतिमा संवाद त बन्द गर्नु भएन नि। त्यही भएर आज हामीले मूलभूत रूपमा यो हामीमाथि जुन किसिमको अहिले सरकारका कुराहरू छन् त्यो माथि पनि हामीले छलफल गऱ्यौँ। त्यस पछाडि विशेष गरी त्यो उपनिर्वाचन समयमा हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो जति सक्दो चाँडो हुनु पर्यो। त्यसमा हामीले पार्टीले कसरी भाग लिने, हामीले के गर्ने भन्ने विषयमा छलफल भयो र राष्ट्रपतिको विषयमा छलफल भयो। आज भएको कुरा यति नै हुन्। भोलि 11:30 बजी हामी फेरि बैठक बस्दैछौँ र त्यस पछाडि हाम्रो अरू अन्य विषयहरूमा हामी छलफल गर्नेछौँ। त्यो कुरा त्यो 2 दिनको समय हामीले दिएको होइन। हामीलाई अस्तिको दिनमा हामी बैठक बसिरहँदा संयन्त्रको संयोजक र प्रधानमन्त्रीले माग्नु भएको हो। त्यो हाम्रो अल्टिमेटम होइन। त्यो उहाँले हामीलाई दुई दिन बसौँ है, छलफल गरौँ भन्नुभएको। यो बिचमा छलफल भयो होइन, र त्यो छलफल भइरहँदाखेरि हाम्रा अन्य पनि कुराहरू छन्। यो मात्रै कुरा त एउटा राजनीतिक पार्टीले यो उसमा यति कुराहरूमा मात्रै बसेर छलफल गर्दैन। अनि आज दिनको कुरा चाहिँ नि आज दिनभरि हाम्रा अन्य कार्यक्रम, हाम्रो गण्डकी प्रदेशमा अहिले हाम्रो प्रदेश सभा चलिरहेको छ। यावत कुराले गर्दाखेरि 8 बजीतिर हामी छलफल गरौँ भनेर बस्दाखेरि अब साथीहरू सबै बस्दाखेरि अलि लामो कुरा भयो, अलि छलफल हुँदा अनि यहाँसम्म गएको। हामी भोलि 11:30 बजी फेरि बस्दैछौँ।
तर तपाईँको त्यो अल्टिमेटम त सकियो नि त।
दुई दिन
होइन, मैले भने त तपाईँलाई त्यो अल्टिमेटम हामीले दिएकै होइन। उहाँहरूले हामीसँग माग्नु भएको कि 2 दिन हामीलाई समय दिनुहोस् है, हामी छलफल गर्दैछौँ भन्नुभएको।
त्यो
त्यो त भन्नु न,
त्यो अल्टिमेटम होइन।
समय त सकियो नि त, होइन?
ओलीजी र प्रचण्डजीबाट के कुरा आइरहेको छ त राष्ट्रपतिलाई?
उहाँलाई एक्लै छोडिदिनु भएन।
प्रश्न भन्नु पर्यो नि त तपाईँहरूले।
होइन, हामीले त्यो कुरा, त्यो सबै कुरा भइरहेछ कि प्याकेज सबै कुरा, उपनिर्वाचनको कुरा गरौँ, राष्ट्रपति निर्वाचनको कुरा गरौँ, यो सबै कुराहरू गर्दैछौँ। यसको लागि
तपाईँहरूलाई
त्यस्तो केही भएको छैन है, त्यस्तो केही भएको छैन।
गृह छोडेर भौतिक मन्त्रालयको कुरा आइरहेछ।
होइन, तर यो स्पष्ट कुरा चाहिँ आएन कि आजको बैठकबाट नि त।
स्पष्ट आउँछ, स्पष्ट अब आउँछ।
मानिलियो कहिलेसम्म कुर्छ? मानिलियो कहिलेसम्म चाहिँ कुर्छ त?
कसले?
तपाईँको गृह मन्त्रालयको डिमान्ड छ, कहिलेसम्म कुर्ने?
होइन, गृह मन्त्रालयको डिमान्ड भन्ने यो मलाई थाहा, यो कसरी यस्तो भएको?
अझै अब 2 दिन अझै चाहिने हो कि?
गृह मन्त्रालयको हाम्रो डिमान्ड होइन, अहिले त उहाँहरूले डिमान्ड गर्नुभएको, त्यो त हाम्रो हो नि त। त्यही भएर
तपाईँहरू कहिलेसम्म कुर्ने?
तपाईँहरू निष्कर्षमा पुग्न नसक्नुको कारण चाहिँ के हो?
निष्कर्षमा पुगिन्छ, चाँडै नै पुगिन्छ। भोलि हामी 11:30 बस्दैछौँ, त्यस पछाडि पुगिन्छ। हस् हस् नमस्कार। होइन, त्यो त्यहाँतिर बहस भएको छैन, त्यसमा पनि बहस गरौँला उपयुक्त समयमा।
निष्कर्षमा नपुगेको देख्दाखेरि त अर्को मन्त्रालय लिएर भए पनि त्यहाँ बस्ने जस्तो कुरा छ।
त्यस निष्कर्ष होइन, त्यस्तो होइन है। ल, भोलि 11:30 बजी हामी पुनः बस्नेछौँ र भेट गरौँला। हस्, नमस्कार।
हस्।